शिशिर सर नमस्ते गरेँ।
नमस्ते नमस्ते सर, धेरै धेरै धन्यवाद।
हजुरको अलिकति परिचय दिइदिनुहोस् न मलाई।
नमस्कार, मेरो नाम चाहिँ शिशिर वराल। म चाहिँ ग्रिन इन्टेलिजेन्स भन्ने कार्यक्रममा चाहिँ परियोजनामा चाहिँ कार्यक्रम व्यवस्थापकको रूपमा काम गर्दैछु र म पेसाले चाहिँ वनको विद्यार्थी हो, वनसँगै सम्बन्धित अध्ययनहरू गर्दैछु।
ए, कुन परियोजना?
The green intelligence भन्ने एउटा परियोजना छ।
ए, यसको केन्द्रीय कार्यालय
यसको केन्द्रीय कार्यालय ललितपुर, कुपन्डोल ललितपुरमा छ। र अहिले हाम्रो स्थापना भएको चाहिँ लगभग 4 वर्ष जति भयो र अहिले यही ठाउँमा जुन ठाउँमा हामी छौँ यो ठाउँमा हामीले काम गर्न लागेको चाहिँ लगभग 1.5 वर्ष 2 वर्ष जति हुन लाग्यो।
कति वर्ष अगाडिदेखिको छ यो? यो काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 13 होइन?
अहिले हामी हजुर हजुर
यसलाई के लामीडाँडा सामुदायिकमा?
यो लामीडाँडा सामुदायिक वन उपभोक्ता समितिमा चाहिँ हामीले अहिले यो कार्यक्रम गर्दैछौँ र यो यहाँ चाहिँ हामी कसरी आइपुग्यो अलिकति पृष्ठभूमि जोड्नु पर्दा चाहिँ हामीले नगरपालिकासँग समन्वय गऱ्यौँ र उहाँहरूले चाहिँ हामीलाई ठाउँ आइडेन्टिफाई गरिदिनु भयो र हाम्रो परियोजना चाहिँ खासमा हैसियत बिग्रिएको जमिन सुधारको लागि चाहिँ हामीले काम गर्दैछौँ र नगरपालिकाको समन्वयमा र लामीडाँडा सामुदायिक वनको उपभोक्ता समितिको समन्वयमा चाहिँ हामीले पहिलो वर्ष करिब 10,000 जति बोट बिरुवाहरू यहाँ वृक्षारोपण गऱ्यौँ।
हजुर हजुर।
अनि त्यसको पहिलो वर्ष भनेको हजुर गत साल चाहिँ त्यति गऱ्यौँ।
पहिलो वर्ष भनेपछि 82-83मा। हजुर हजुर
तर यो अलिकति प्रभावकारी देखिएन, किनभनेदेखि वृक्षारोपण मात्रै एउटा चाहिँ समस्याको समाधान होइन रहेछ भन्ने कुरा चाहिँ हामीले काम गर्दै जाँदा थाहा पायौँ। अनि यहाँ चाहिँ एकदम सुक्खा ठाउँ भएको कारणले गर्दाखेरि पानीको असाध्यै अभाव, कमी र हिउँद महिनामा चाहिँ सिँचाइ गर्न नसकिने सिँचाइको अभाव, साथसाथै यो बिरुवाको पनि गुणस्तरीय बिरुवाको पनि अभाव, यी अनेक अनेक समस्याहरू चाहिँ हामीले विगतको वर्षमा चाहिँ झेल्दै आयौँ।
हजुर सर।
र अहिलेको वर्षमा चाहिँ होइन, अब जुन ठाउँमा वृक्षारोपण गर्ने हो त्यही ठाउँमा एउटा नर्सरी स्थापना गरेर अगाडि बढौँ भनेर यो सानो नर्सरी हामीले सानोबाट सुरु गर्ने भन्ने योजना थियो। तर बिस्तारै यो काम गर्दै जाँदा चाहिँ अहिले करिब 70-80 हजार जति बिरुवा चाहिँ यो नर्सरीमा हामीले उत्पादन गर्दैछौँ।
यहाँ 80,000 बिरुवा छ। यो करिब करिब सामुदायिक वनमै नर्सरी सहितको चाहिँ वृक्षारोपण यो करिब करिब नौलै रह्यो होइन?
हजुर हजुर,
अब यो चाहिँ करिब 38 हेक्टर जमिन छ यहाँ।
होइन यो पुरै सामुदायिक वन त 400-500 हेक्टर जति छ होला, तर हामीले आइडेन्टिफाई गरेको वृक्षारोपण गर्न आवश्यकता भएको ठाउँ चाहिँ 60 हेक्टर जति छ
भनेपछि लामीडाँडा सामुदायिक वन भित्र चाहिँ 400-500 हेक्टर छ।
लगभग छ होला सर, लगभग छ होला।
ए, त्यसमध्येको हजुरहरूले जुन यो नाङ्गो भएको पाखो चाहिँ
त्यसमध्येको 60 हेक्टर जति हामीले आइडेन्टिफाई गरेका छौँ र त्योबाट चाहिँ काम गर्दैछौँ र त्यही क्षेत्रलाई चाहिँ हामीले टार्गेट गरेका छौँ।
हजुर।
अहिले यो पानीको अभावको लागि पनि हामीले यो विभिन्न स्ट्रक्चरहरू यहाँ देख्न सकिन्छ, ट्रेन्चहरू बनाएको छौँ यसरी होइन, ससानो वाटर होलहरू बनाएको छौँ। हामीले अनेक कामहरू चाहिँ यहाँ गर्दैछौँ यो पालिका र सामुदायिक वनको समन्वयमा। र अहिले अब भर्खरै पालिकाले हामीलाई के जानकारी दिएको छ भनेदेखि यो 4-5वटा 5-7वटा चाहिँ सानो सानो पोखरीहरू लगभग 20-25 हजार लिटर क्षमताका पोखरीहरू, त्यो चाहिँ यो अलिकति डढेलो प्रभावित क्षेत्र पनि हो र वर्षेनी डढेलोको सम्भावना पनि यहाँ जोखिम भनौँ न, डढेलोको जोखिम पनि धेरै भएको कारणले गर्दा दुइटै हिसाबले फाइदा हुने गरी एउटा त सिँचाइको लागि पनि र एउटा चाहिँ डढेलो नियन्त्रणको लागि पनि भनेर पालिकाले नर्सरी के अरे सानो पौडी पोखरी भन्दा पनि पानी पोखरी, सिँचाइ पोखरी जस्तो चाहिँ समन्वय गरेर चाहिँ हामीले अहिले उहाँहरूले स्थापना गर्दै हुनुहुन्छ यो पोखरी पनि। त्यो हुँदाखेरि पानीको समस्या पनि धेरै हदसम्म चाहिँ समाधान गर्न सकिएला भन्ने लागिरहेको छ अहिले चाहिँ।
गत साल कति रोप्यौँ त हामीले यहाँ बिरुवा?
गत साल 10,000 जति बिरुवा रोप्यौँ, तर हाम्रो लगभग 40-50% मात्रै बाँच्यो होला। बाँचेको बिरुवा पनि राम्रोसँग हुर्किन बढ्न सकेन।
10,000मा 40-50% चाहिँ बाँचेको छ।
हजुर हजुर,
अब त्यो बाँचेको पनि हुर्किनलाई अलिकति सिँचाइको कारणले गाह्रो भएको छ।
अलिकति सिँचाइको कारणले गर्दाखेरि चाहिँ गाह्रो परिरहेको छ।
अनि हामीले नर्सरी यति व्यवस्थित नर्सरी बनाएको छौँ यस्तो डाँडामा आएर पनि, त्यो कति जातको बिरुवाहरू छन् यहाँ?
हामीले अहिले यहाँ लगभग 7-8 जात जति चाहिँ बिरुवाहरू उत्पादन गर्दैछौँ। त्यसमा अब मुख्य गरी चाहिँ लप्सी, तेजपत्ता, अनि चिउरी, अनि खयर, अनि सालको पनि केही बिरुवाहरू हामीले उत्पादन गर्दैछौँ।
हजुर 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 हजुर।
अनि हर्रो, बर्रो, अमला, हामी विशेष गरी गैर काष्ठ वन पैदावार सँग सम्बन्धित चाहिँ प्रजातिहरू चाहिँ यहाँनिर उत्पादन गर्दैछौँ।
मतलब तपाईँहरूको चाहिँ एउटा चाहिँ यहाँको वातावरणलाई सुइटेबल गर्नुभयो, अर्को चाहिँ आयमूलक खालको वृक्षारोपण गर्नुभयो।
वातावरणसँग त्यो सँगसँगै स्थानीय प्रजाति, हजुर आयमूलक पनि भयो र यहीँका स्थानीय प्रजातिहरू पनि हामीले अन्य बाहिरका कुनै पनि यहीँको वातावरणलाई हानि गर्ने खाले बाहिरको आयातित प्रजातिहरू केही पनि लगाएको छैनौँ।
प्रजाति छैन।
यहीँका बोट बिरुवाहरू यहाँ जे छन् स्थानीय त्यसैलाई नै व्यवस्थित गरेर चाहिँ यहाँ काम गर्दैछौँ।
कति तपाईँहरूको प्रोजेक्ट चाहिँ यहाँ कति वर्ष रहन्छ?
यो त हामीले 7-8 वर्ष अझै काम गर्ने योजना बनाएको छौँ।
भनेपछि तपाईँहरूले यी फुङ्ग उडेका सुक्खा डाँडालाई हरियाली गराएर होइन, कम्तीमा यहाँको चाहिँ इन्कम जब सुरु हुन थालिसकेपछि स्थानीयलाई हस्तान्तरण गर्ने लक्ष्य छ।
हजुर, हरियाली कम्तीमा पनि हेर्न योग्य बनाएर चाहिँ छोड्ने। हजुर हजुर, त्यसपछि हामी हस्तान्तरण गरेर छोडेको छौँ।
भनेपछि कटहरको बिरुवाहरू पनि त्यत्तिकै छ।
कटहरको बिरुवा पनि छ यहाँ, उम्रिँदैछन् कटहरको बिरुवाहरू।
कटहर लप्सी, अब लप्सी पनि आम्दानीको स्रोत भइहाल्यो, कटहर आम्दानीको स्रोत भइहाल्यो।
हजुर, तेजपत्ता छ, चिउरी छ, अनि खयर आफैमा भ्यालुएबल स्पेसिस भयो, हर्रो बर्रो अमला यो आयुर्वेद छ।
भनेपछि यसमा लागत केही छ? त्यस्तो लागत कति जति सुरु भएको छ हाम्रो
अब लागत ठ्याक्कै त मैले पनि हेर्नै पर्छ, तर अनुमानित लागत भनेको अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यो नर्सरीको लागि मात्रै हाम्रो 8-10 लाख रुपियाँ जति अनुमानित, मलाई ठ्याक्कै त्योभन्दा बाहेक अरू चाहिँ धेरै नै छ होला, मैले हेर्नुपर्छ।
नर्सरीमा त्यति गरिएछ। अब सबै अन्य प्रोजेक्टहरू पनि छ नि त।
जे होस् राम्रै लगानी चाहिँ लागत चाहिँ लागेको छ अहिलेसम्म आइपुग्दाखेरि।
धन्यवाद सर, तपाईँ टाढादेखि आएर, हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ लमजुङ हो सर।
लमजुङ। लमजुङदेखि आएर पाँचखालको यो 13 नम्बरमा आएर यति ठुलो मेहनत गर्दै हुनुहुन्छ। यहाँको मेहनत सफल रहोस् र यहाँले चाहिँ स्थानीयलाई धनी बनाउने एउटा लक्ष्य लिएर अगाडि बढ्नु भएको छ।
हस्, धन्यवाद सर।
यहाँ प्राविधिक क्षेत्र पनि हुनुहुँदछ। मैले अघि बुझेसम्म तपाईँ प्राविधिक क्षेत्रको सर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
तपाईँले आफूले अध्ययन गरेर यहाँको सुइटेबलको बिरुवाहरू रोपेर यहाँको स्थानीयलाई धनी गराउने जुन लक्ष्य तपाईँको पूर्ण रहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद अवसरको लागि सर।